उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिनिधि सभाको 39 ठाउँको नतिजा सार्वजनिक। कांग्रेस 18, एमाले 6, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र माओवादी 3 ठाउँमा विजयी। कांग्रेस र एमाले समान 34 तथा माओवादीका उम्मेद्वार 12 ठाउँमा अघि।
एमाले अध्यक्ष ओली झापाबाट 28,000 भन्दा धेरै मतान्तर सहित विजयी। यसअघि विभिन्न क्षेत्रमा चर्चित केही व्यक्ति संसद बन्ने बलियो सम्भावना, केही चर्चित नेता भने पराजित।
दलहरूको व्यवहारकै कारण कम मत खसेको पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको भनाई। यसपटकको मतदानमा विश्वसनीयतामा असर पर्ने खालका घटना नभएको पर्यवेक्षणमा खटिएका नियोग र जियोगको निष्कर्ष।
अमेरिकामा एक व्यक्तिले जथाभावी गोली चलाउँदा 10 जनाको ज्यान गयो, 5 जना घाइतेको उपचार चल्दै।
र विश्वकप फुटबलको आजको पहिलो खेलमा क्रोएसिया र मोरक्को बराबरी, जर्मनी र जापानको खेल चल्दै, स्पेन र कोस्टारिका तथा बेल्जियम र क्यानाडाको खेल पनि आजै।
विदेशबाट आइएमई गरेको पैसा सिधै तपाईको मोबाइलमा लिन मिल्छ। अहिलेको अवस्थामा बाहिर गएर पैसा निकाल्न त्यति सजिलो छैन।
त्यसैले आफ्नो मोबाइल निकाल्नुहोस्, आइएमई पे डाउनलोड गर्नुहोस् अनि घर बसी बसी आफ्नो रकम प्राप्त गर्नुहोस्।
विदेशबाट आइएमई गरेको रकम प्राप्त गर्न आफ्नो मोबाइल फोनमा आइएमई पे डाउनलोड गर्नुहोस्।
अब आइएमई गरौँ,
आइएमई पेमा प्राप्त गरौँ सजिलै।
सजिलै।
निक साइमन्स अवार्ड सम्बन्धी सूचना।
निक साइमन्स अवार्डका लागि स्वास्थ्यकर्मीहरूको सिफारिसको लागि सिफारिसको ढाँचा सहित सम्बन्धित सबै प्रादेशिक निर्देशनालयमा पत्राचार भइसकेकोले सो ढाँचा अनुरूप आफ्नो विवरणहरू भरेर यही मंसिर मसान्तभित्र सम्बन्धित प्रादेशिक निर्देशनालयमा पठाउनु हुन सबै स्वास्थ्यकर्मीहरूलाई अनुरोध गरिन्छ।
सो सम्बन्धी थप जानकारीको लागि फोन नम्बर 9851166640 वा 9841248481 मा सम्पर्क गर्नुहुन अनुरोध छ।
नेपाल दर्पणमा अब खबरको सिलसिला। गत आइतबार भएको प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावको मत परिणाम आउने क्रम चलिरहेको छ। प्रतिनिधि सभाका 165 निर्वाचन क्षेत्रमध्ये 39वटा निर्वाचन क्षेत्रको अन्तिम मत परिणाम आइसकेको छ। अहिलेसम्मको नतिजा अनुसार कांग्रेस 18, एमाले 6, राष्ट्रिय स्वतन्त्र पार्टी 4 तथा नेकपा माओवादी 3 र एकीकृत समाजवादी पार्टीले 2 ठाउँमा विजयी भएका छन्। जनता समाजवादी पार्टी, जनमत पार्टी, राप्रपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले एक एक ठाउँमा जित हासिल गरेका छन् भने स्वतन्त्र उम्मेद्वारले पनि एउटा क्षेत्रमा जितेका छन्। नेपाली कांग्रेसले अहिलेसम्म 18 क्षेत्रमा जित निकालेको छ। कांग्रेसका कञ्चनपुर 3मा रमेश लेखक, अछाम 2मा पुष्पबहादुर शाह, पर्सा 2मा अजय कुमार चौरसिया, झापा 1मा विश्वप्रकाश शर्मा, ओखलढुङ्गामा रामहरि खतिवड़ा, काठमाडौँ 10मा राजेन्द्र केसी, पर्सा 4मा रमेश रिजाल, सुर्खेत 2मा हृदयराम थानी, तनहुँ 2मा शंकर भण्डारी, डडेलधुरामा सभापति शेरबहादुर देउबा, ललितपुर 1मा उदय शमशेर राणा, काठमाडौँ 4मा गगन कुमार थापा, रसुवामा मोहन आचार्य, काठमाडौँ 5मा प्रदीप पौडेल, काठमाडौँ 3मा सन्तोष चालिसे, काठमाडौँ 1मा प्रकाशमान सिंह, मुस्ताङमा योगेश गौचन थकाली र मनाङमा टेक बहादुर गुरुङ विजयी भएका छन्। यसैगरी नेकपा एमालेका अहिलेसम्म 6 जना उम्मेद्वार विजयी भएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5बाट विजयी हुनुभएको छ। ताप्लेजुङमा योगेश भट्टराई, गुल्मीको 2मा गोकर्ण विष्ट, उदयपुर 2मा अम्बर बहादुर रायमाझी, ललितपुर 2मा प्रेमबहादुर महर्जन र काठमाडौँ 9मा एमालेका कृष्ण गोपाल श्रेष्ठ विजयी हुनुभएको छ।
यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट 4 जना विजयी हुनुभएको छ। काठमाडौँ 6मा शिशिर खनाल, काठमाडौँ 2मा सोभिता गौतम, काठमाडौँ 7मा गणेश पराजुली र काठमाडौँ 8बाट विराज भक्त श्रेष्ठ विजयी हुनुभएको हो। यस्तै माओवादी केन्द्रबाट 3 जना विजयी हुनुभएको छ। बागलुङ 2मा देवेन्द्र पौडेल, रुकुम पूर्वमा पूर्ण घरती मगर र सिन्धुली 2मा लेखनाथ दाहाल विजयी हुनुभएको छ। यस्तै एकीकृत समाजवादीका 2 जना उम्मेद्वार विजयी भएका छन्। बारा 4मा किसान श्रेष्ठ, अछाम 1मा शेरबहादुर कुँवर विजयी हुनुभएको हो। राप्रपाबाट बाँके 2 का धवल शमशेर राणा विजयी हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट पनि एकजना विजयी हुनुभएको छ। कैलाली 3बाट गंगाराम चौधरी विजयी हुनुभएको हो। यस्तै जनमोर्चाबाट बागलुङ 1बाट अध्यक्ष चित्रबहादुर केसी विजयी हुनुभएको छ। जनमत पार्टीका तर्फबाट एकजना विजयी हुनुभएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत सप्तरी 2बाट विजयी हुनुभएको हो भने जनता समाजवादी पार्टीबाट पर्सा 2 का प्रदीप यादव विजयी हुनुभएको छ। यस्तै बर्दिया 2बाट स्वतन्त्र उम्मेद्वार लालवीर चौधरी विजयी हुनुभएको छ।
पछिल्लो मत परिणाम अनुसार झापाको क्षेत्र नम्बर 5 मा एमाले अध्यक्ष केपी शर्मा ओली 28,000 भन्दा धेरै मतान्तरसहित विजयी हुनुभएको छ। उहाँले नेपाली कांग्रेसका खगेन्द्र अधिकारीलाई 28,576 मतले हराउनुभयो। ओलीले 52,319 र कांग्रेसका अधिकारीले 23,743 मत ल्याउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सुरेश कुमार पोखरेलले 11,759 मत ल्याउनुभयो। संसदीय चुनावमा केपी शर्मा ओलीको यो छैठौं जीत हो।
यस्तै कञ्चनपुर क्षेत्र नम्बर 3 मा नेपाली कांग्रेसका उम्मेद्वार रमेश लेखक 30,523 मत प्राप्त गर्दै विजयी हुनुभएको छ। उहाँले निकटतम प्रतिस्पर्धी एमालेकी निरुदेवी पाललाई 12,085 मतान्तरले पराजित गर्नुभएको हो। पालको 18,438 मत रहेको छ।
बाराको क्षेत्र नम्बर 4 मा नेकपा एकीकृत समाजवादी पार्टीका उम्मेद्वार कृष्ण कुमार श्रेष्ठ किसान विजयी हुनुभएको छ। उहाँ 10,066 मतान्तरसहित विजयी हुनुभएको हो। श्रेष्ठले 29,505 मत पाउनुभयो। उहाँका निकटतम प्रतिस्पर्धी एमालेका उम्मेद्वार एकबाल मियाले 19,430 मत पाउनुभयो। तनहुँका श्रेष्ठले अघिल्लो चुनावमा नेपाली कांग्रेसका रामचन्द्र पौडेललाई हराउनु भएको थियो। यसपालिको चुनावमा उहाँले तनहुँ छाडेर बाराको क्षेत्र नम्बर 4 मा गएर उम्मेद्वारी दिनुभएको थियो। कृष्ण कुमार श्रेष्ठ पूर्व श्रम मन्त्री समेत हुनुहुन्छ।
पर्सा 2 मा नेपाली कांग्रेसका अजय कुमार चौरसिया विजयी हुनुभएको छ। उहाँले जनता समाजवादी पार्टीका सुरेन्द्र कुर्मीलाई 6006 मतको फराकिलो अन्तरले पराजित गर्नुभएको हो। चौरसियाले 28,451 र कुर्मीले 22,445 मत प्राप्त गर्नुभएको छ।
झापाको क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फराकिलो मतान्तरसहित विजयी हुनुभएको छ। अन्तिम मत परिणाम अनुसार कांग्रेसका शर्माले 39,624 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिस्पर्धी नेकपा एमालेका अग्नि खरेलले 25,349 मत पाउनुभयो। शर्मा र खरेल बीचको मतान्तर 14,275 रहेको छ।
ओखलढुङ्गामा भारी मतसहित नेपाली कांग्रेसका उम्मेद्वार रामहरि खतिवड़ा निर्वाचित हुनुभएको छ। खतिवड़ाले एमाले केन्द्रीय सदस्य एगिराज सुनुवारलाई झण्डै 7,000 मतान्तरले पराजित गर्नुभएको हो। वाम लोकतान्त्रिक गठबन्धनका साझा उम्मेद्वार खतिवड़ाले 33,556 मत ल्याएर विजयी हुनुभयो भने खतिवड़ाका प्रतिद्वन्दी एगिराज सुनुवारले 26,738 मत प्राप्त गर्नुभयो। उहाँहरूबीच 6,818 मतको मतान्तर छ।
पर्सा क्षेत्र नम्बर 1 मा जनता समाजवादी पार्टी जसपा विजयी भएको छ। जसपाका उम्मेद्वार प्रदीप यादव 22,535 सहित विजयी हुनुभयो। स्वतन्त्र उम्मेद्वार अजय सुवेदीले 20,917 मत ल्याउनु भएको छ भने राप्रपाका किरणमान डंगोलले 2659 मत ल्याउनु भएको छ। यो क्षेत्रमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका लक्ष्मणलाल कर्णले जम्मा 1117 मत प्राप्त गर्नुभएको छ।
बागलुङको प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका देवेन्द्र पौडेल विजयी हुनुभएको छ। पौडेलले 24,779 र नेकपा एमालेकी मन्जु शर्माले 20,180 मत ल्याउनुभयो। पौडेल 4,000 भन्दा धेरै मतान्तरले विजयी हुनुभएको हो।
बागलुङको क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी विजयी हुनुभएको छ। सत्ता गठबन्धनको समर्थनमा जनमोर्चाका अध्यक्ष केसीले नेकपा एमालेका उम्मेद्वार सूर्य प्रसाद पाठकलाई पराजित गर्नुभएको छ। चित्रबहादुर केसीले 21,451 र एमालेका सूर्यप्रसाद पाठकले 18,825 मत ल्याउनु भएको छ।
बर्दिया क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा सदस्यमा स्वतन्त्रबाट लालवीर चौधरी विजयी हुनुभएको छ। गठबन्धनबाट माओवादीका सुरेश पन्थलाई 136 मतले पछि पार्दै स्वतन्त्रका चौधरी विजयी हुनुभएको हो। स्वतन्त्रबाट चुनाव चिन्ह चापाकलका लालवीर चौधरीले 26,520 मत ल्याउनु भएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी गठबन्धनबाट माओवादीका सुरेश पन्थले 26,384 मत प्राप्त गर्नुभएको छ। विजयी चौधरी रेशम चौधरीका बुबा हुनुहुन्छ। रेशमको उम्मेदवारी खारेज भएपछि नागरिक उन्मुक्ति पार्टीले स्वतन्त्रमा उम्मेदवारी दिनुभएका लालवीर चौधरीलाई सहयोग गरेको हो।
काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार शिशिर खनाल विजयी हुनुभएको छ। उहाँले नेकपा एमालेका उम्मेद्वार सर्वेन्द्र खनाललाई 5,293 मतान्तरले पछि पारेर विजयी हुनुभएको हो। यस्तै ताप्लेजुङमा नेकपा एमालेका सचिव योगेश भट्टराई विजयी हुनुभएको छ। उहाँले माओवादी केन्द्रका उम्मेद्वार खेलप्रसाद बुढा छेत्रीलाई 204 मतले मात्रै पछि पारेर विजयी हुनुभएको हो। योगेश भट्टराईले 21,942 मत प्राप्त गर्नुभयो भने माओवादी केन्द्रका बुढा छेत्रीले 21,738 मत प्राप्त गर्नुभएको छ।
रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा वाम लोकतान्त्रिक गठबन्धनको तर्फबाट उम्मेद्वार हुनुभएका माओवादी केन्द्रका पूर्ण घरती मगर विजयी हुनुभएको छ। उहाँले 12,262 मत प्राप्त गर्नुभयो। उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कैलाश कुमार मल्लले 5,211 मत प्राप्त गर्नुभएको छ।
गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा एमालेका उम्मेद्वार गोकर्ण विष्ट विजयी हुनुभएको छ। गोकर्ण विष्ट 28,485 मत ल्याएर विजयी हुनुभयो। उहाँले रामकुमारी झाँक्रीलाई 2,034 मतको अन्तरले पराजित गर्नुभएको छ। नेकपा एकीकृत समाजवादी पार्टीकी रामकुमारी झाँक्रीले 26,441 मत प्राप्त गर्नुभयो। विष्ट यसअघि 2074 र 2070 सालको चुनावमा पनि गुल्मीबाटै विजयी हुनुभएको थियो।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मण लाल कर्णको जमानत जफत भएको छ। सत्ता गठबन्धनको समर्थनमा पर्सा क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वार बनेका कर्णको जमानत जफत भएको हो। चौथो स्थानमा रहेका कर्णले 1117 मत प्राप्त गर्नुभयो। पर्सा 1मा जनता समाजवादी पार्टीका प्रदीप यादव 22,537 मतसहित विजयी बन्नु भएको छ। कांग्रेसले कर्णलाई समर्थन गरेपछि रुष्ट बनेर बागी उम्मेद्वारी दिएका नेपाली कांग्रेसका अजय द्विवेदीले 20,917 मत प्राप्त गर्नुभयो। प्रतिनिधि सभा निर्वाचन ऐन अनुसार उम्मेद्वारले जमानत जोगाउनका लागि कुल सदर मतको 10% मत प्राप्त गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि जित नजिकै पुग्नु भएको छ। गोर्खाको क्षेत्र नम्बर 2 मा अब गन्न बाँकी मतभन्दा पुष्पकमल दाहाल प्रचण्डले लिएको अग्रता धेरै रहेको छ। शीर्ष नेताहरूको कुरा गर्दा नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित भइसक्नु भएको छ। एमालेका सचिव लेखराज भट्ट कैलाली 4मा वीरबहादुर बलायरसँग पछि पर्नु भएको छ। यस्तै शेरबहादुर तामाङ पनि सिन्धुपाल्चोकमा नेपाली कांग्रेसका मोहनबहादुर बस्नेतसँग पछि पर्नु भएको छ। कैलाली 5मा नारद मुनि राणा नेपाली कांग्रेसका दिल्लीराज पन्तसँग पछि पर्नु भएको छ। दाङको क्षेत्र नम्बर 3मा कोमल ओली दीपक गिरीसँग पछि पर्नु भएको छ। दाङको क्षेत्र नम्बर 2मा महासचिव शंकर पोखरेल पनि पछि पर्नु भएको छ। नेकपा माओवादी केन्द्रकी रेखा शर्मा 1500 भन्दा धेरै मतले अगाडि हुनुहुन्छ। दाङको क्षेत्र नम्बर 1मा शान्ता चौधरी पछि पर्नु भएको छ। गुल्मीको क्षेत्र नम्बर 1मा एमालेका प्रदीप कुमार गेवाली नेपाली कांग्रेसका चन्द्र भण्डारी भन्दा पछि पर्नु भएको छ। चन्द्र भण्डारी भन्दा प्रदीप कुमार गेवाली 200 भन्दा धेरै मतले पछि पर्नु भएको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा अग्रतालाई दोब्बर बनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चितवनमा अन्य पार्टीको भन्दा मतान्तर दोब्बरले अगाडि रहनु भएको छ।
यसअघि विभिन्न क्षेत्रमा चर्चित केही व्यक्ति यसपटकको सांसदको रूपमा संसद भवन प्रवेश गर्ने सम्भावना बढ़िरहँदा केही शीर्ष र चर्चित नेताहरू भने पराजित भएका छन्। अब बन्ने नयाँ संसदमा संचार क्षेत्रमा चर्चित रवि लामिछाने, सुशासन अभियन्ता एवं सामाजिक सञ्जालमा चर्चित ज्ञानेन्द्र शाही, चिकित्सा क्षेत्रको आन्दोलनबाट चर्चामा आएकी डाक्टर तोसीमा कार्की लगायतका व्यक्ति सांसद बन्ने सम्भावना बढ़ेको छ भने देश टुक्राउने अभिव्यक्ति दिएर पछि मूलधारको राजनीतिमा आएका सीके राउत निर्वाचित भइसक्नु भएको छ। तर लामो समयदेखि राजनीतिमा सक्रिय एवं संसदीय राजनीतिमा पोख्त केही शीर्ष र केही चर्चित नेताहरू भने यसपटक पराजित भएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल पराजित हुनुभएको छ। उहाँ काठमाडौँ 5मा कांग्रेसका प्रदीप पौडेलसँग पराजित हुनुभएको हो। नेकपा माओवादी केन्द्रकी नेत्री तथा पूर्व सभामुख ओन्सरी घरती मगर पनि पराजित हुनुभएको छ। उहाँ काठमाडौँ 2मा चौथो स्थानमा रहनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादव सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग 18,000 भन्दा धेरै मतले पराजित हुनुभएको छ। पर्सा 1मा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता लक्ष्मणलाल कर्ण पराजित हुनुभयो। उहाँको जमानत नै जफत भएको छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री गुल्मी 2मा एमालेका गोकर्ण विष्टसँग पराजित हुनुभयो। काठमाडौँ 7मा कांग्रेसका भीमसेन दास प्रधान राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालसँग पराजित हुनुभएको छ। काठमाडौँ 1मा राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सत्ता गठबन्धनका प्रकाशमान सिंहसँग पराजित हुनुभयो। गठबन्धनको समर्थनमा माओवादीको चुनाव चिन्ह लिएर काठमाडौँ 7मा उम्मेद्वार दिएकी नेपाल समाजवादी पार्टीकी नेत्री मानुषी एमी भट्टराई तेस्रो स्थानमा रहँदै पराजित हुनुभयो। जसपा नेता मोहम्मद इस्तियाक राई बाँके 2मा राप्रपाका नेता धवल शमशेर राणासँग पराजित हुनुभयो।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा चुनावी अपडेटका विभिन्न खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
सबै शाखा सन्तान धन धान्यले भरिपूर्ण, बचत गर्न सधैँ लागोस् मन। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना, हुन्छ 2 वर्षमै 2 गुणा।
हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एचआईभीका बारेमा खुलेर कुरा गरौं।
एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो। तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं।
अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगौं र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्।
नेपाल युथ फाउन्डेसन 12 प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रतिनिधि सभाको 39 ठाउँको नतिजा सार्वजनिक, कांग्रेस 18, एमाले 6, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र माओवादी 3 ठाउँमा विजयी। एमाले अध्यक्ष ओली झापाबाट 28,000 भन्दा धेरै मतान्तरसहित विजयी लगायतका खबरहरू प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। डोल्पामा पनि आजदेखि मतगणना शुरू भएको छ। माथिल्लो डोल्पाबाट आज मात्रै हेलिकप्टर मार्फत मतपेटिका सदरमुकाम ल्याएपछि गणना शुरू गरेको डोल्पाका मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले जानकारी दिनुभयो। यसैबीच चुनावका लागि माथिल्लो डोल्पामा खटिएका कर्मचारी फर्कने साधन नहुँदा रोकिएका छन्। उनीहरूको उद्धार गर्न मुख्य निर्वाचन अधिकृतको कार्यालय डोल्पाले निर्वाचन आयोगलाई आग्रह गरेको छ। माथिल्लो डोल्पामा पर्ने सेफोक्सुण्डो, छार्का, ताङसाङ र डोल्पो बुद्धका 22वटा मतदान केन्द्रमध्ये 12वटा मतदान केन्द्रका कर्मचारीलाई हेलिकप्टरबाट उद्धार गर्नुपर्ने अवस्था रहेको डोल्पाका मुख्य निर्वाचन अधिकृत बाबुराम सुवेदीले जानकारी दिनुभयो।
मुगुमा पनि आजदेखि मतगणना सुरु भएको छ। चुनाव सम्पन्न भएको 4 दिनपछि मतगणना सुरु भएको हो। यस्तै हुम्लामा मतदान सकिएको 4 दिनपछि मतगणना सुरु भएको छ। सर्केघाट गाउँपालिकाको केन्द्रमा थन्किएका 134वटा मतपेटिका आज मात्रै बिहान नेपाली सेनाको हेलिकप्टर मार्फत ल्याएपछि मतगणना सुरु गरिएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। नेपाल दर्पणमा फेरि पनि चुनावी अपडेट नै। अब हामी विभिन्न दलहरूले लिएका अग्रताको सीट बारेको अपडेट प्रस्तुत गर्छौं। सबैभन्दा पहिला नेपाली कांग्रेस। नेपाली कांग्रेसका अहिलेसम्म 34 जना उम्मेद्वारले अग्रता कायम गरेका छन्। नेपाली कांग्रेसका शशाङ्क कोइराला नवलपरासी बर्दघाट सुस्ता पूर्व 1मा अगाडि हुनुहुन्छ। डाक्टर नारायण खड्का उदयपुर 1मा अगाडि हुनुहुन्छ। कञ्चनपुर 2मा नारायण प्रकाश साउद एनपी साउद अगाडि हुनुहुन्छ। कपिलवस्तु 2मा सुरेन्द्र राज आचार्य, काभ्रेपलाञ्चोक 2मा गोकुल बास्कोटालाई पछि पारेर शिवप्रसाद हुमागाई, कैलाली 4मा लेखराज भट्टलाई पछि पारेर वीरबहादुर बरायर, कैलाली 5मा डिलीराज पन्त, गुल्मी 1मा चन्द्र भण्डारी, सिन्धुपाल्चोक 2मा मोहनबहादुर बस्नेत, दाङ 3मा दीपक गिरी, दार्चुलामा धीरेन्द्र प्रसाद बडु, दैलेख 2मा दिकपाल कुमार शाही, धादिङ 2मा रामनाथ अधिकारी, नवलपरासी बर्दघाट सुस्ता पश्चिम 1मा विनोद कुमार चौधरी, नवलपरासी बर्दघाट पूर्व 2मा विष्णु कुमार कार्की, नुवाकोट 2मा अर्जुन नरसिंह केसी, पर्सा 3मा सुरेन्द्र प्रसाद चौधरी, पाँचथरमा भीष्मराज आङदेम्बे, मकवानपुर 1मा कमल थापालाई पछि पारेर महालक्ष्मी उपाध्याय, महोत्तरी 4मा महेन्द्र कुमार राय, मोरङ 3मा सुनिल कुमार शर्मा। सुनिल कुमार शर्माले एमालेका भानुभक्त ढकाललाई पछि पार्नु भएको छ। यस्तै एमालेकै लालबाबु पण्डितलाई पछि पारेर शेखर कोइराला अगाडि हुनुहुन्छ। म्याग्दीमा खमबहादुर गर्बुजा, रामेछापमा पूर्णबहादुर तामाङ, रूपन्देही 3मा बालकृष्ण खाँड, सङ्खुवासभामा दीपक खड्का, सप्तरी 4मा तेजुलाल चौधरी, सिन्धुली 1मा श्यामकुमार घिमिरे, सिराहा 1मा पद्मनारायण चौधरी, सुर्खेत 1मा पूर्णबहादुर खड्का, सोलुखुम्बुमा बलबहादुर केसी, स्याङ्जा 1मा राजु थापा, भक्तपुर 2मा एमालेका महेश बस्नेतलाई पछि पारेर दुर्लभ थापा छेत्रीले अग्रता बनाउनु भएको छ।
यस्तै नेकपा एमाले अहिले 38 ठाउँमा अग्रता कायम राखेको छ। एमाले सूर्यबहादुर थापा छेत्री प्युठान 1बाट अग्रता कायम राख्नु भएको छ भने इलाम 1मा महेश बस्नेत, सिराहा 3मा लीलानाथ श्रेष्ठ, पर्वत 1मा पदम गिरी, बैतडी 1मा दामोदर भण्डारी, मकवानपुर 2मा महेश कुमार बर्तौला, बाँके 1मा सूर्यप्रसाद ढकाल, झापा 2मा देवराज घिमिरे, कञ्चनपुर 1मा तारा लामा तामाङ, सुनसरी 3मा भगवती चौधरी, पाल्पा 1मा नारायण प्रसाद आचार्य, पाल्पा 2मा ठाकुर प्रसाद गैरे, झापा 4मा लालप्रसाद सावा लिम्बू, सुनसरी 4मा जगदीश प्रसाद कुसियत, नुवाकोट 1मा बद्री मैनाली, धनुषा 2मा उमाशंकर अगरिया, अर्घाखाँची 1मा टोपबहादुर रायमाझी, रूपन्देही 1मा छविलाल विश्वकर्मा, धनुषा 3मा जुली कुमारी महत्व महासेठ, सोलुखुम्बु 1मा मानवीर राई, बारा 1मा अच्युत प्रसाद मैनाली, तेह्रथुम 1मा विजय सुब्बा, कास्की 1मा मनबहादुर गुरुङ, बारा 3मा ज्वालाकुमारी शाह, कास्की 2मा विद्या भण्डारी, धनकुटा 1मा राजेन्द्र कुमार राई, महोत्तरी 1मा लक्ष्मी महतो कोइरी, मोरङ 1मा घनश्याम भण्डारी, घनश्याम खतिवड़ा, कास्की 3मा दामोदर पौडेल बैरागी, रूपन्देही 5मा वासुदेव घिमिरे, मोरङ 2मा ऋषिकेश पोखरेल, कपिलवस्तु 1मा बलराम अधिकारी अग्रतामा हुनुहुन्छ। त्यसैगरी एमालेकै रेशमबहादुर लामा काभ्रे 1मा अग्रता बनाइरहनु भएको छ भने कपिलवस्तु 3मा मंगल प्रसाद गुप्ता, सिराहा 1मा रामशंकर यादव, इलाम 2मा सुभाष चन्द्र नेमुवाङ, रूपन्देही 2मा विष्णु प्रसाद पौडेल र लमजुङ 1मा पृथ्वी सुब्बा गुरुङले अग्रता बनाइरहनु भएको छ।
नेकपा माओवादी केन्द्रले 11 क्षेत्रमा अग्रता कायम गरेको छ। कालीकोटमा महेन्द्र बहादुर शाही, खोटाङमा विशाल भट्टराईलाई पछि पारेर रामकुमार राई, जाजरकोटमा शक्ति बहादुर बस्नेत, दाङ 2मा शंकर पोखरेललाई पछि पारेर रेखा शर्मा, भोजपुरमा शेरधन राईलाई पछि पारेर सुदन किराती, मोरङ 4मा अमनलाल मोदी, रुकुम पश्चिममा जनार्दन शर्मा, सर्लाही 2मा महेन्द्र राय यादव, सर्लाही 3मा नरेन्द्र शाह कलवार, सिन्धुपाल्चोक 1मा माधव सापकोटा, सुनसरी 1मा मोक्सामहाङ सुब्बा, गोर्खा 2मा पुष्पकमल दाहाल प्रचण्ड र रोल्पामा वर्षमान पुन अगाडि रहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेसम्म 4 जना उम्मेद्वार अगाडि रहेका छन्। चितवन 1मा हरि ढकाल, चितवन 2मा रवि लामिछाने, ललितपुर 3मा तोसीमा कार्की र सुनसरी 2मा लाल विक्रम थापा अगाडि रहनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अहिलेसम्म 3 जना उम्मेद्वार अगाडि रहेका छन्। चितवन 3मा विक्रम पाण्डे, झापा 3मा राजेन्द्र प्रसाद लिङदेन र ध्रुवबहादुर प्रधान नवलपरासी बर्दघाट सुस्ता पश्चिम 2बाट अगाडि हुनुहुन्छ। नेकपा एकीकृत समाजवादी पार्टीका 2 जना उम्मेद्वार विजयी भएका छन् भने 6 क्षेत्रमा अग्रता कायम गरेको छ। डोटीमा प्रेमबहादुर आलेमगर, दाङ 1मा मेटमणि चौधरी, बझाङमा भानुभक्त जोशी, रौतहट 1मा माधव कुमार नेपाल र सल्यानमा प्रकाश ज्वाला अगाडि हुनुहुन्छ। त्यसैगरी जनता समाजवादी पार्टीका अहिलेसम्म 4 जना उम्मेद्वार अगाडि रहेका छन्। धनुषा 1मा दीपक कार्की, सप्तरी 1मा नवल किशोर शाह सुडी, सिराहा 2मा राजकिशोर यादव र सिराहा 4मा वीरेन्द्र प्रसाद महतो अगाडि हुनुहुन्छ। नागरिक उन्मुक्ति पार्टीका एकजना उम्मेद्वार विजयी भएका छन् भने कैलाली 1मा रञ्जिता श्रेष्ठ र कैलाली 2मा अरूण कुमार चौधरी अगाडि हुनुहुन्छ। अहिलेसम्मको ताजा परिणाम अनुसार नेपाली कांग्रेसले 18 क्षेत्रमा जित हात पारेको छ भने 33 क्षेत्रमा अगाडि रहेको छ। त्यसै गरी एमाले 6 क्षेत्रमा जित हात पारेको छ भने 34 क्षेत्रमा अगाडि रहेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले 4 क्षेत्रमा जित हात पारेको छ, 4 क्षेत्रमा अगाडि छ। नेकपा माओवादी केन्द्रले 3 क्षेत्रमा जित हात पारेको छ, 11 ठाउँमा अघि रहेको छ।
पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले राजनीतिक दलहरूको व्यवहारका कारण यसपटकको चुनावमा मतदान गर्नेहरूमा कमी आएको टिप्पणी गर्नुभएको छ। राजनीतिक दलहरूको व्यवहारबाट विरक्तिएका र मतदाताहरूलाई सचेत बनाउन नसकेका कारण भोट हाल्नेहरूको संख्यात्मक परिणाम घट्न गएको उहाँको निष्कर्ष छ। आम चुनाव पर्यवेक्षण समिति जियोक र राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोगले काठमाडौँमा आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलले विदेशमा रहेका मतदातासँग बढ्न गएको खेतीको सिजनका कारण पनि चुनावमा कम मत खसेको बताउनुभयो। पोखरेलले पैसा र डिजिटल प्रविधिको व्यवस्थापन गर्नुपर्ने कुरा यो चुनावले मुख्य चुनौतीको रूपमा देखिएको पनि बताउनुभयो। चुनावी प्रक्रियामा परिपक्वता आए पनि पैसा र डिजिटल प्रविधिको दुरुपयोग रोक्न भने निर्वाचन पर्यवेक्षकहरूले पनि आउँदा दिनमा ध्यान दिनुपर्ने उहाँको भनाइ छ। चुनावमा केही छिटपुट घटना भए पनि मतदान प्रक्रियाको विश्वसनीयता र स्वच्छन्दतामा प्रतिकूल असर हुने कुनै पनि गतिविधि नभएको निर्वाचन पर्यवेक्षणमा खटिएका नियोग र जियोगको प्रारम्भिक निष्कर्ष रहेको उहाँको भनाइ छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
आमामामामामा, होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे।
हे हामीलाई त तेह्र भन्दा धेरै सुविधा मुक्तिनाथ आशीर्वाद बचत खाता खोलेर।
होइन के छ र यसमा त्यस्तो खुसी भइरह?
सर्वाधिक ब्याज दर, निशुल्क डेबिट कार्ड छ यसमा।
मोबाइल ब्याङ्किङ अनि गजबको बिमा,
खातामा बिमा
हो नि। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा।
हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल ब्याङ्किङ अनि 13 अन्य ब्याङ्किङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा, बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ।
गाउँको उत्पादन सहरमा, रैथाने खाना घर घरमा।
पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यकाभरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं।
सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली, चप्पल कारखाना, महाराजगंज, काठमाडौँ। फोन नम्बर 01 40 15 658, 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242।
रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE Raithane type गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर।
अर्थ सचिव कृष्णहरि पुष्करले करका नीतिहरू सुधार गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय कर दिवसको अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा पुष्करले करका नीतिहरू पुराना भएकोले समय अनुकूलको नीतिमा सुधार गरिने बताउनु भएको हो। उहाँले पछिल्लो समय विश्व अर्थतन्त्रमा समस्या रहेकाले कर प्रणालीमा समेत संकुचन देखिएको बताउनुभयो। सचिव पुष्करले नेपालमा मात्रै राजस्व संकलनमा चुनौती भएको नभएर विश्वका ठूला राष्ट्रहरूमा समेत चुनौती देखिएको बताउनुभयो। उहाँले नेपालको राजस्व संकलन तथा अर्थतन्त्र आत्तिहाल्नुपर्ने अवस्थामा भने नरहेको बताउनुभयो। सचिव पुष्करले करदाता, कर उठाउने कर्मचारीको मानसिकता र कर प्रणालीका प्रविधिहरू परम्परागत भएकोले समयअनुसार परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणका प्रमुख कार्यकारी निर्देशक कुलमान घिसिङले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनु भएको छ। आज राष्ट्रिय कर दिवसको अवसरमा उत्कृष्ट करदाता सम्मान कार्यक्रममा बोल्दै घिसिङले 15 वर्ष अगाडिदेखि पूरा नभएका जलविद्युत आयोजनाहरू बल्ल सम्पन्न हुन लागेकोले चालु आर्थिक वर्षभित्र नेपालको जलविद्युत उत्पादन क्षमता 3000 मेगावाट पुग्ने बताउनुभयो। घिसिङले अबको 5-6 वर्षमा 15,000 मेगावाट जलविद्युत उत्पादन क्षमता हुने बताउनुभयो। उहाँले 15,000 मेगावाट जलविद्युत उत्पादन पुग्दा झण्डै 5 खर्ब रुपियाँ विद्युत प्राधिकरणबाट राजस्व संकलन हुने बताउनुभयो। घिसिङले चालु आर्थिक वर्षको 5 महिनामा भारतमा बिजुली बेचेर 11 अर्ब रुपियाँ आमदानी गरेको पनि जानकारी दिनुभयो।
शेयर बजार लगातार दोस्रो दिन पनि घटेको छ। आज पनि शेयर बजार परिसूचक आज 7.72 अंकले घटेर 1921.99 बिन्दुमा झरेको छ। आज 223वटा कम्पनीका 28,39,000 किता शेयर 1 अर्ब 2 करोड़ 22 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 12 करोड़ 77 लाख र हिमालय डिस्टिलरीको 11 करोड़ रुपियाँको शेयर किनबेच भयो। आज स्ट्यान्डर्ड चार्टर्ड बैंकको शेयर 4.5% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि सिभिल बैंक र घलेम्दी हाइड्रोको शेयर 10%ले बढेको छ।
काठमाडौँमा काम गर्दै आएका एक मजदुर आफ्नै कोठामा मृत भेटिएका छन्। काठमाडौँ महानगरपालिका 16 केशर महलमा रहेको केशर पुस्तकालय भवनमा ज्यामी काम गर्ने मकवानपुरका 45 वर्षका गोविन्द परियारको शव उहाँ सुत्ने कोठामा भेटिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
पछिल्लो 24 घण्टामा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 1285 जनाको नमूना परीक्षण गरेकोमा 4 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 21 जना निको भएसँगै कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 373 जनामा झरेको छ।
नेपाल टेलिकमले चालु आर्थिक वर्षको अन्त्यसम्ममा काठमाडौँ उपत्यकाका 3वटै जिल्लामा fibre to the home FTTH सेवा पुर्याउने भएको छ। काठमाडौँ उपत्यकाका मुख्य शहरी भागमा अहिले पनि FTTH सेवा पुगेकोमा चालु आर्थिक वर्षको अन्त्यसम्म काठ र ग्रामीण भेगमा लैजाने तयारी गरिएको नेपाल टेलिकमले जनाएको छ। सन् 2017 देखि व्यावसायिक रूपमा यो सेवा सुरु गरेको नेपाल टेलिकमको सहायक प्रवक्ता रञ्जित लोहियाले जानकारी दिनुभयो। घर घरमा फाइबर पुर्याउने उद्देश्यले यो सेवा सुरु गरिएको हो। अहिलेसम्म 68 जिल्लाका मुख्य मुख्य शहरमा FTTH सेवा पुगिसकेको छ।
नेपाल दर्पणमा अब विदेशको खबर। अमेरिकाको भर्जिनियाको वालमार्टमा एक व्यक्तिले जथाभावी गोली चलाउँदा कम्तीमा 10 जनाको ज्यान गएको छ। गोली लागेर कैयौं मानिस घाइते भएका बीबीसीले जनाएको छ। घटनामा ज्यान गुमाउने र घाइते हुनेको थप विवरण संकलन भइरहेको छ। गोली प्रहार गर्ने आक्रमणकारी पनि मारिएका छन्। आक्रमणकारीले दैनिक उपभोगका सामानहरू पाइने पसलमा जथाभावी गोली चलाएका हुन्। सुरक्षाकर्मी पुग्दा धेरै मृतक र घाइते भेटिएका थिए। 5 जना घाइतेको अस्पतालमा उपचार भइरहेको छ।
अब खेल खबर। फिफा विश्वकप फुटबल अन्तर्गत आजको पहिलो खेलमा क्रोएसिया र मोरक्कोले बराबरी खेलेका छन्। कतारको अलवायत स्टेडियममा भएको खेलमा क्रोएसियाले मोरक्कोसँग गोल रहित बराबरी खेलेको हो। अघिल्लो संस्करणको विश्वकपको उपविजेता रहेको क्रोएसियाले मोरक्कोलाई पराजित गर्ने अनुमान थियो, तर उत्कृष्ट प्रदर्शन गरेको मोरक्कोले खेललाई बराबरीमै रोक्न सफल भयो। बराबरीसँगै समूह एफमा रहेका दुवै टोलीले एक एक अङ्क बाँडेका छन्। यस्तै आजको दोस्रो खेलमा अहिले जर्मनी र जापान खेलिरहेका छन्। खेलको 84औं मिनट चलिरहँदा 1-1 को बराबरीमा रहेको छ खेल। जर्मनीका लागि 33औं मिनटमा पेनाल्टीमा गुन्डोगानले गोल गरेर अग्रता दिलाएका थिए, तर 75औं मिनटमा जापानका रिस्तु दुवानले गोल गरेर खेललाई बराबरीमा ल्याएका छन्। अहिले 84औं मिनटको खेल चलिरहँदा जर्मनीले एक गोल गरेको छ भने जापानले एक गोल फर्काएको छ। खेल बराबरीमा चलिरहेको छ। विश्वकप फुटबल अन्तर्गत नै आजको तेस्रो खेलमा स्पेन र कोस्टारिका बीचको खेल राति 9:45 बजे सुरु हुनेछ। यस्तै आज राति बेल्जियम र क्यानाडा बीच खेल हुनेछ। यो खेल आज राति 12:45 बजे सुरु हुनेछ। कतार विश्वकपमा 32वटा देश सहभागी रहेका छन्। 32 देशलाई 8वटा समूहमा विभाजन गरिएको छ। हरेक समूहबाट शीर्ष 2मा रहने टोली अन्तिम 16मा पुग्नेछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभाको 39 ठाउँको नतिजा सार्वजनिक। कांग्रेस 18, एमाले 6, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र माओवादी 3 ठाउँमा विजयी। कांग्रेस र एमाले समान 34 तथा माओवादीका उम्मेद्वार 12 ठाउँमा अघि।
एमाले अध्यक्ष ओली झापाबाट 28,000 भन्दा धेरै मतान्तर सहित विजयी। यसअघि विभिन्न क्षेत्रमा चर्चित केही व्यक्ति सांसद बन्ने बलियो सम्भावना, केही चर्चित नेता भने पराजित।
दलहरूको व्यवहारकै कारण कम मत खसेको पूर्व प्रमुख निर्वाचन आयुक्त पोखरेलको भनाई। यसपटकको मतदानमा विश्वसनीयतामा असर पर्ने खालका घटना नभएको पर्यवेक्षणमा खटिएका नियोग र जियोको निष्कर्ष।
अमेरिकामा एक व्यक्तिले जथाभावी गोली चलाउँदा 10 जनाको ज्यान गयो, 5 जना घाइतेको उपचार चल्दै।
र विश्वकप फुटबलको आजको पहिलो खेलमा क्रोएसिया र मोरक्कोले बराबरी खेले। जर्मनी र जापानको खेल चल्दै स्पेन र कोस्टारिका तथा बेल्जियम र क्यानाडाको खेल पनि आजै।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सरोज थापासँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि विदा हुन्छौं। प्रतिनिधि सभा र प्रदेश सभा चुनावको निरन्तर अपडेट उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन.कमबाट भइरहेको छ। अहिले 9 बजे चुनावको अर्को अपडेट लिएर फेरि आउनेछौं। उज्यालो रेडियो नेटवर्क सुन्दै गर्नुहोला। नमस्कार।